माया चाहिँ चाहनु नै ठुलो पाप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। आफ्नै ठानी यो मन दिए त्यही नै पोल्ने राह भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। गहभरि आँसु बहन्छ रुन नै नसकिने। ओ गहभरि आँसु बहन्छ रुन नै नसकिने। हाँस्न खोज्दा ओठहरू, हाँस्न खोज्दा ओठहरू, हाँसो नै फुट्न नसक्ने। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। माया जति बढे पनि रित्तिने कुरा त होइन।
Excuse me sir.
Yes, sit down. भन, तँलाई कुनै प्रब्लम?
No sir.
मसँग कुनै शङ्का?
No sir. जसले मलाई हाकुजाबाट हरिश भनी मरण गराइदियो, जसले मलाई आफ्नो रूप फेर्दै पुनर्जन्म दिनुभयो, तपाईँमाथि शङ्का गर्नु भनेको मैले आफ्नो काललाई आफै निम्ताउनु।
Good, I am very happy with you. ल सुन, अब तँलाई म एउटा काम सुम्पिन्छु।
यो केटी सर?
यस, यो देख्नमा मात्रै केटी हो, तर यो अरू साधारण केटीभन्दा त्योसँग मानव जीवनमा कसैसँग नभएको ठुलो शक्ति छ। त्यो हो पूर्वाभास। हो, त्यो केटीसँग कुनै पनि घटना घट्नु अगाडि थाहा पाउने पूर्वाभास शक्ति छ, जसको प्रयोग गरेर हामीले हाम्रो बिजनेसमा ठुलो बेनिफिट लिन सक्छौँ। त्यसैले आजदेखि यसको निगरानी तैँले गर्नेछस्।
जो आदेश सर।
र आदेश यो पनि छ कि यस केटीमाथि कसैको पनि आँखा नपरोस्। You can go now.
Okay sir.
तैँले मलाई तेरो छोरी गायब गरेको आरोप लगाइस्। त्यो आरोप सही हो या गलत, त्यो थाहा पाउनको लागि आज राति मसँग हिँड।
कहाँ?
छोरीलाई खोज्न। तँलाई मार्न कुनै षड्यन्त्र रच्नको लागि। ए, मैले चाहेको खण्डमा तँलाई अहिले यहीँ मार्न सक्छु, बुझिस्?
यो के हो पिताम्बर?
त्यो घाँटीको थुक निल अड्केर मर्लास्। यो तेरो लागि लिएर आएको होइन, सितारालाई खोज्न जाँदा चाहिन्छ भनेर लिएर आएको। बेलुका तयार भएर आउनु।
खै सन्ध्या त आइन।
ऊ आउँछ,
आइन भने नि।
तेरो लागि नआए नि मेरो लागि पक्कै आउँछ।
आए त ठिकै छ, नआए त मेरो प्लान सबै चौपट्टै हुन्छ।
तैँले जेसुकै भन्, तर मलाई पूर्ण विश्वास छ कि सन्ध्याले झुट बोल्नै सक्दैन।
के फरक पर्छ र? पूर्व जन्मको सन्ध्याको पति म, तपाईँ त्यस बेलाको प्रेमी। अब अहिले तपाईँ उसको पति, म उसको प्रेमी बने। कसरी भन्ने सुन्नुहोस्। त्यहाँ कालीको मन्दिरको गुफाभित्र अमूल्य रत्नहरू छन्। त्यो रत्नहरू प्राप्त गर्नको लागि मान्छेको बलि चाहिन्छ। हामीले सन्ध्यालाई फकाएर त्यहाँ लगौँ, उसको बलि चढाउँ, अनि त्यहाँभित्र भएको रत्नहरू हाम्रो हुन्छ। अनि त तपाईँ पतिबाट करोडपति, म प्रेमीबाट धनपति।
वाह, के आइडिया लिएर आइस तैँले त। तँ जस्तो नीच पतित मान्छे संसारमा अरू कोही हुँदैन होला। मैले त मात्र उसको शक्तिलाई प्रयोग गरेर फाइदा लिउँ भनेको थिएँ, मैले उसको ज्यान लिउँ भनेको थिइनँ मूर्ख। त्यसमाथि झन् सन्ध्यासँग हाम्रो पूर्वजन्मको भावनात्मक सम्बन्ध छ, त्यसलाई मारेर हामीले सम्पत्ति भोग गर्ने।
सरी डायमन्डजी,
मान्छेको शिर काटेर बिजनेस गर्नुभन्दा मान्छेको शिर बलिदान गरेर रक्षा गर्नु मानव जीवनको ठुलो धर्म हो। म सन्ध्यालाई रक्षा गर्छु। तँ जस्तो नामको ईश्वर कामको राक्षस छैन म। त्यसैले आइन्दा मेरो अगाडि यस्तो काम लिएर कहिले पनि नआइज। जा जा।
ईश्वरको परीक्षा ईश्वरले जान्नु। म त एउटा साधारण व्यक्ति, म के जान्दछु। सरी डायमन्डजी, आइन्दादेखि म यस्तो काम लिएर आउनेछु है।
देव?
हो अङ्कल, तपाईँ फोन गर्नुभएको भए त म तपाईँलाई भेट्न आइहाल्थेँ नि।
होइन, घर बस्दा बस्दा बोर लाग्यो अनि यसो जिउ पनि तन्किन्छ भनेर।
अघि मलाई भर्खरै मोहन अङ्कलले पनि फोन गर्नुभएको थियो,
के भन्दै थियो त्यसले?
तपाईँको व्यवहारमा परिवर्तन आएकोले खुसी छु भन्दै हुनुहुन्थ्यो। अनि तपाईँहरू दुईजनै मिलेर वनदेवी जङ्गलमा सितारालाई खोज्न पनि जानुभएको थियो अरे।
हो देव, खै त्यो रातो सारी नानीले पनि
त्यही रातो साडी लगाउनेले सितारा काली माताको मन्दिरतिर गएकी छे भनेर हामीले चारतिर खोज्यौँ अङ्कल, तर कहीँ पत्ता लागेन।
कालीमाई जहाँ कन्याकुमारीको बलि दिइन्छ अनि त्यहाँ कोही पनि थिएन।
बस्न त त्यहाँ एकजना भक्तिनी बस्थे, तर ऊ त्यहाँ अहिले छैन, अहिले ऊ तीर्थयात्रामा गएकी छे अरे।
कतै सितारालाई लिएर।
नआत्तिनुहोस् अङ्कल, सितारालाई लिएरै गएको भए पनि केही गर्न सक्दैन, किनकि सन्ध्यासँग कुनै पनि घटना घट्नु अगावै हुने पूर्वाभासको शक्ति छ। त्यसैले सितारालाई केही पनि हुँदैन अङ्कल, नआत्तिनुहोस्।
हाई देवजी।
हेलो,
ल त देव, म अहिले लाग्छु, केही खबर भयो भने मलाई फोन गर।
हुन्छ अङ्कल। अनि ईश्वरजी,
अनि सब ठिक है
डायमन्डको बारेमा केही नयाँ खबर पत्ता लाग्यो?
देवजी, हाम्रो अनुमान गलत निक्ल्यो। डायमन्ड अवश्य व्यापारी हो, इलिगल तरिकामा होइन, लिगल तरिकामै ऊ व्यापार गर्दो रहेछ।
ठिक छ, अनुसन्धानबाट राम्रै कुरा पत्ता लगाइयो। अनि डायमन्डसँग रातो साडीको भेट?
उसले डायमन्डलाई जुन ठाउँ दिएको थियो भेट्नलाई, त्यहाँनिर सन्ध्या आइन। तर डायमन्डलाई सन्ध्यामाथि पूर्ण विश्वास छ कि सन्ध्याले उसको बिजनेसमा सहयोग गर्छ भन्ने।
ठिकै छ, जहाँबाट जसरी हुन्छ अब हामीले सितारालाई खोज्नै पर्छ। मलाई पनि अलिक फुर्सद नभएका कारणले रातो साडीको सहायता लिएर तपाईँले पनि सितारालाई खोज्न मलाई मद्दत गर्नुपर्छ।
That's okay. डायमन्डको काली माईको भक्तिनीसँग जुन किसिमको रिलेसन छ, त्यसले गर्दाखेरि हामी डायमन्डसँग पनि केही सहयोग लिन सक्छौँ।
अनि डायमन्डले हामीलाई सहयोग गर्ला त?
Why not? Diamond जुन अनुमान हामीले गरेछौँ त्यो खालको व्यक्ति होइन, ऊ मान्छेलाई परिआएको खण्डमा सहयोग गर्ने खालको व्यक्ति हो।
तर पनि हामीले उसलाई हेर्ने दृष्टिकोण अलि फरक हुनुपर्छ।
किन सासै रोकिने गरी डराएको? यो त मैले छोरी खोज्नको लागि केही अप्ठ्यारो पर्छ कि भनेर लिएर आएको।
स्याल मार्न जाँदा बाघको हतियार बोक्नुपर्छ, त्यो मलाई पनि थाहा छ। फेरि तेरो के विश्वास, छोरी खोज्ने न्युमा मलाई नै पो मार्ने होस् कि?
विश्वास त तेरो पनि मलाई कहाँ छ र? आज मलाई यो समस्या आइपरेको छ, यो समस्या भोलि तँलाई पनि आइपर्न सक्छ।
सितारा तेरो मात्रै छोरी होइन, मेरो पनि छोरी हो। यो व्यर्थको विवाद किन गर्छस्? मेरो समस्यामा तँ के गर्छस् मलाई राम्ररी थाहा छ। ल हिँड, छोरी खोज्न जाउँ।
Ishwar, try to understand me. हामीले कुनै पनि व्यक्तिलाई नेगेटिभ वेबाट हेर्नुहुन्न, किनकि माइनस प्लस माइनस नै हुन्छ।
तर सर, माइनस माइनस पनि प्लस हुन्छ, यो कुरा पनि मलाई राम्रै थाहा छ। तर मेरो विचारमा
नो अब्जेक्सन ईश्वर। रातो साडीलाई हामीले त्यसरी शङ्का गर्नुहुन्न, किनकि रातो साडीसँग हाम्रो पूर्वजन्मको सम्बन्ध छ।
डायमन्डजी, पुनर्जन्म, पूर्वजन्म यी सबै वाहियात कथनहरू जस्तो लाग्छ मलाई। फेरि पहिला पहिला नियम कानुन नहुँदाखेरि बदमासहरूलाई तलाउनका लागि बनाइएका यी अदालत जस्तै हुन्।
तेरो कुरा पनि सही हुन सक्छ र मानिलिउँ पूर्वजन्मको कुरा गलत रहेछ, तर पनि हामीलाई सन्ध्याको अहिले अति आवश्यक छ। फेरि सन्ध्या हामीसँग पूर्वजन्मको साइनो लिएर नजिकिन खोज्दैछ, त्यही नै हाम्रो लागि राम्रो सङ्केत हो।
उसो भए ठिकै छ, सन्ध्याको पूर्वजन्मको प्लान अनुसार नै हाम्रो पाइलालाई अगाडि बढाउँ।
डायमन्डले आफ्नो बिजनेसको लागि पूर्वजन्मको कुरा मात्रै होइन, सात जुनीको कुरालाई पनि अपनाउन सक्छु, मात्र बिजनेसमा फाइदा हुनु पर्यो।
उसो भए डायमन्डजी, पूर्वजन्मको कुरा अनुसार मैले यो जुनीमा तपाईँको मिलन सन्ध्यासँग गराउनु पर्यो होइन त?
ईश्वर, मिलन र बिछोड भन्ने कुरा कसैले कसैलाई गराउँछु भन्दैमा विश्वास गरिहाल्नुहुन्न। यो त दुई आत्माको भावनात्मक सम्बन्ध हो। टेक केयर, सत्यको विजय अवश्य हुन्छ।
सन्ध्या, के भयो तिमीलाई? सन्ध्या, तिमी त साँच्चीकै अलौकिक नै छौ। तिमीले मेरो यति मद्दत गरेकी छेउ नि, यति गरेकी छेउ नि, त्यसको ऋण त म सायद तिर्न सक्दिनँ होला। तर तिमीले मलाई एउटा अन्तिम मद्दत गर्नुपर्छ। त्यो के भने नि, सितारालाई भेटाइदिएर। आज तिमीले मलाई जसरी भए पनि सितारालाई भेटाइदिनै पर्छ।
तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ? म तपाईँलाई छोडेर कहीँ पनि जान्न। जाने भए म फर्केर आउने पनि थिइनँ।
आज सितारालाई जसरी भए पनि भेटाउनै पर्छ। हिँड सन्ध्या, जाउँ, हिँड।
अघि जुन कुरा भनिस् त्यो सत्य कुरा हो होइन त?
जसको नुन खाएँ उसैसँग म कसरी झुटो बोलौँ होला हौ? सत्य हो सर, मैले आफ्नै आँखाले देखेर आएको।
डायमन्ड आफ्नो बिजनेसमा निपुण छ र सत्यमा अडिग, त्यसैले डायमन्डलाई कसैले पनि औँला ठडाउन सक्दैन। त्यो मेरो प्रतिज्ञा हो।
तर सर, त्यो रातो साडी मलाई देख्ने बित्तिकै किन भागिन्, मैले त केही बुझ्नै सकिनँ।
सायद तँलाई चिनिन होला त्यसले।
चिन्छे त्यसले मलाई। सर्कमा आउँदा धेरै पटक भेट भइसक्यो। मलाई यो डर लागिरहेछ कि त्यसले त्यो पुलिस अफिसर देवलाई कतै मेरो पोल खोलिदिने पो हो कि, मलाई यो डर लागिरहेछ।
Don't worry, तँलाई हक्चाबाट हरिस बनाउन सक्छु भने त्यो पुलिस अफिसरलाई के बनाउनु पर्छ भन्ने जुक्ति यो डायमन्डले निकालिहाल्छ।
Thank you sir.
ठिक छ, अहिलेलाई तिमी अन्डरग्राउन्ड भएरै काम गर्दै गर। आज रातो साइडले मसँग भेट्छु भनिरहेछ, सायद ईश्वर पनि त्यहीँ आउला। म अहिलेलाई जान्छु, तिमी जाँदै गर। ईश्वर, तैँले कुरा बुझिस् होइन त?
खोइ के बुझेँ भन्ने के बुझिनँ भन्ने। बुझिनँ भन्नु भने मैले आफै तपाईँलाई मिलन गराइदिन्छु भनेर बाचा गरेको छु। बुझेँ भनौँ भने यति रोचक यति रमाइलो फ्ल्यासब्याक जीवन रहेछ आफ्नो।
अहिले म जान्छु है।
हामीलाई छोडेर
तपाईँहरूसँग कुरा गर्दा गर्दै समय बितेको त थाहै भएन। मलाई त्यहाँ एक ठाउँमा नग्गै भएको छैन। अहिले म जान्छु है।
हुन्छ,
डायमन्डजी ऊ गयो भने त हाम्रो फेरि।
ठिक छ सन्ध्या, अहिले तिमी जाँदा हुन्छ, बेला बेलामा भेट त गर्छौ नि होइन?
सायद अहिले म लाग्छु।
हुन्छ जा।
तपाईँले उसको कुरा साँच्चैकै पत्याउनु भएको?
डायमन्डलाई कुन सही कुन गलत भन्ने थाहा छैन र पूर्वजन्मको कुरासँग मलाई कुनै सरोकार छैन। मलाई त त्यो शक्ति चाहिएको छ जुन शक्तिको प्रयोगले हाम्रो बिजनेसमा ठुलो योगदान पुर्याओस्। भन भन ईश्वर, त्यो शक्ति कहाँ प्रयोग गर्ने भनेर त आएको थिइस् यहाँ।
त्यो शक्तिको प्रयोग गर्न उता आउनै पर्छ नि डायमन्डजी, ऊ नआई त सम्भव छैन।
आउँछ, ऊ अवश्य आउँछ।
हेर्नुहोस् देवजी, डायमन्डको भित्री कुरा बुझ्न साह्रै गाह्रो रहेछ। उसको भाषा, उसको शैली त्यति लामो समयसम्म सङ्गत गर्दाखेरि पनि अझै बुझ्न गाह्रो छ।
डायमन्ड जस्तो देश खाएर शेष भइसकेको व्यक्ति त्यति सजिलै बसेको हुँदैन। उसले आफ्ना विभिन्न जालाहरू फैलाएको हुनसक्छ। त्यसका लागि हामीले विभिन्न ट्रिकहरू खेल्नुपर्ने हुन्छ।
अब उसको कर्तुतहरू पत्ता लगाउनलाई एउटा मात्रै उपाय बाँकी छ, सन्ध्या। किनकि सन्ध्यासँग डायमन्ड धेरै नै मोहित छ।
सन्ध्यासँग डायमन्ड मोहित?
हो देवजी, सन्ध्याले पूर्वजन्मको के कुरा गरेकी थिए, उसले त सन्ध्यालाई अपनाउने चाहना राखे जस्तो छ।
गुड। डायमन्डको भित्रसम्म पुग्ने कुरामा अब तपाईँ विफल हुनुहुन्न। यसरी नै डायमन्डको हरेक कुरालाई तपाईँ नाइनास्ती नगरिकन स्वीकार्दै जानुहोस् र डायमन्डलाई यो पनि थाहा नहोस् कि तपाईँ पुलिसको मान्छे हो भनेर।
ठिक छ देवजी, तपाईँ निर्धक्क रहनुहोस्, यसमा मेरो प्रयास निरन्तर जारी रहनेछ। म चाहिँ अहिले लाग्छु।
हस् त।